लोकसेवा गन्तव्यको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। लोकसेवा गन्तव्यले तपाईहरूलाई सरकारी सेवा प्रवेशको लागि गन्तव्यमा पुग्नको लागि एउटा खुड्किलोको रूपमा काम गर्नेछ भनेर सोचेर हामीले खुड्किलो बन्ने प्रयास गरेका हौँ। लोकसेवा गन्तव्यमा हामी लोक सेवा आयोग, शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनि विभिन्न सरकारी संस्थानहरूमा प्रवेशको लागि महत्त्वपूर्ण कुराहरू दिने प्रयास गर्नेछौँ। कसरी छोटो समयमा चाहिँ सम्झिन सकिन्छ, रिमेम्बर गर्न सकिन्छ, दिमागमा राख्न सकिन्छ र परीक्षाको बेलामा चाहिँ आउँछ, लेख्न सकिन्छ जस्ता कुराहरूलाई चाहिँ हामी ट्रिकी रूपले जाने गर्दछौँ। र आजको क्लासमा हामी अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी केही ट्रिकहरू सिक्नेछौँ। त्योभन्दा अगाडि हाम्रो लोकसेवा गन्तव्यको क्लासलाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नको लागि नभुल्नुहोला। सल्लाह, सुझाव र प्रतिक्रिया तपाईहरूको हाम्रो लागि एउटा महत्त्वपूर्ण खुड्किलो हुनेछ अगाडि बढ्नको लागि। त्यसैले पनि सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकनलाई थिच्नुहोला ताकि भोलिको दिनमा हामीले भिडियो अपलोड गर्दा तपाईहरूले सजिलै हेर्न सक्नुहोस्। र आजको क्लासमा म जान्छु। म तपाईहरूलाई आज अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा केही जानकारी गराउनेछु। अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्था स्पेसली यो 1.10 मा छ। अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थासँग कस्ता प्रश्नहरू आउँछन् र त्यस्ता प्रश्नहरूलाई हामीले सजिलैसित के कसरी चाहिँ सम्झिन सकिन्छ भनेर अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थाको म योभन्दा पछाडिको भिडियोमा चाहिँ जानकारी गराउनेछु भने आजको भिडियोमा म तपाईँलाई अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा जानकारी दिन गइराखेको छु। सबभन्दा पहिला म अन्तर्राष्ट्रिय सम्बन्धलाई एउटा गोलो घेराभित्र राख्दैछु। यसभित्र हामीले जान्नुपर्ने कुरा चाहिँ के हो त भन्ने कुराहरूलाई म यहाँ सजिलो हुने किसिमले दिने प्रयास गर्नेछु। सबभन्दा पहिला अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले दूतावासको कुरा जान्नुपर्छ। कतिवटा दूतावास छ, कहाँ कहाँ छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यसै गरी दूतावासपछि दौते सम्बन्ध आउँछ। दौते सम्बन्ध, नेपालको दौते सम्बन्धसँग सम्बन्धित कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ पहिलो। त्यसै गरी अन्तिम अहिलेसम्मको आजको भिडियोको सम्मको भन्नुपर्छ। त्यसै गरी हवाई सम्झौता, सबभन्दा पहिला हवाई सम्झौता गर्ने देश कुन हो, अहिलेसम्म कतिवटा देशसँग चाहिँ नेपालले हवाई सम्झौता गरेको छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसै गरी अर्को दौते सम्बन्ध, हवाई सम्बन्ध पछि संयुक्त राष्ट्रसङ्घीय कूटनीतिक नियोग भन्छ। संयुक्त राष्ट्रसङ्घीय कूटनीतिक नियोग कतिवटा छ भन्ने कुराहरू जान्नुपर्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा शान्ति क्षेत्रको प्रस्ताव। नेपालको शान्ति क्षेत्रको प्रस्ताव कतिवटा देशले समर्थन गर्यो, कतिवटा देशले अहिलेसम्म समर्थन गरेको। सबभन्दा पहिला शान्ति क्षेत्रलाई प्रस्ताव गर्ने देश कुन हो, शान्ति क्षेत्रको प्रस्ताव कुन राजाले चाहिँ गर्नुभएको थियो भन्ने कुराहरू पनि हामीले अन्तर्राष्ट्रिय सम्बन्धमा बुझ्नुपर्छ। त्यसपछि बिप्पा सम्झौताको बारेमा पनि हामीले यसमा बुझ्नुपर्ने हुन्छ। श्रम सम्झौता पनि यसमा बुझ्नुपर्ने हुन्छ भने दोहोरो करमुक्त सम्झौता। त्यसै गरी अर्कोमा हामीले सदस्यता भन्छौँ। हामी यो सदस्यतामा युएनओ को सदस्य नेपाल कहिले भयो, सार्कको सदस्य कहिले भयो नेपाल, युएनओको सदस्यता कहिले भयो, सार्कको सदस्य कहिले भयो भन्ने कुराहरू सदस्यतामा हामी जानेछौँ। सबभन्दा पहिला दूतावासमा जान्छु म। मैले अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा घेरो बनाएको, कति जान्नुपर्छ, कति जान्दाखेरि चाहिँ हामीलाई लगभग होला भन्ने कुराहरू हामी सकेसम्म त्यस विषयवस्तुहरू नछुटोस् भन्न चाहन्छु। दूतावाससँग सम्बन्धित प्रश्नहरू पनि सोधिराखेको हामीले देख्छौँ। कुन वर्षमा सबभन्दा बढी चाहिँ यो दौत्य सम्बन्ध भयो। दूतावासमा नेपालले खोलेको अन्तिम दूतावास कुन ठाउँमा छ, कुन हो, वा नेपालको दूतावास कतिवटा छ, नेपालले खोलेको नेपालमा भएको भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। दौत्य सम्बन्धमा आउँछ, हालसम्म कतिवटा देशसँग चाहिँ नेपालले दौत्य सम्बन्ध कायम गरिसकेको छ, पहिलो दौत्य सम्बन्ध कायम गर्ने देश कुन हो भन्ने कुराहरू आउँछ। त्यसै गरी हवाई सम्झौता गर्ने देशसँग सम्बन्धित कुराहरू, संयुक्त राष्ट्रसङ्घीय कूटनीतिक नियोग नेपालको कतिवटा छ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने भयो। त्यसै गरी शान्ति क्षेत्रको प्रस्ताव अघि मैले भनि नै हालेँ, कसले अवधारणा ल्याउनु भयो, कहिले ल्याउनु भयो भन्ने कुराहरू यसमा बुझ्नुपर्छ। बिप्पा सम्झौता गर्ने पहिलो देश हैन, बिप्पा सम्झौता गर्ने अहिलेसम्मको अन्तिम देश, श्रम सम्झौताका कुराहरू भयो, दोहोरो करमुक्तका भयो, त्यसै गरी सदस्यताका भयो। यो सदस्यता भने चाहिँ नेपाल हालसम्म कुन कुन जस्तो युएनओको सदस्यता हैन, कुन कुन संस्थाको चाहिँ सदस्यता कहिले भयो भन्ने कुराहरू बुझ्नुपर्छ भनेको मेन मेन म यहाँ बताउने प्रयास गर्नेछु। सबभन्दा पहिला म दूतावासमा जान्छु, अटेन भने म यसलाई मेटेर फेरि लेख्नेछु। दूतावासमा जान्छु। दूतावासमा मैले यहाँ तिनवटा घेरो कोरेँ, तिनवटा रेखी बनाएँ मैले। सबभन्दा पहिला नेपालमा दूतावास, नेपालमा नेपालको दूतावास, नेपालमा दूतावास, नेपालको दूतावास पढ्दाखेरि हुने भयो, मैले यसलाई दुईटा मात्रै गरिदिएँ है। यसलाई ठिकै छ, यसलाई अर्को मैले सम्झिहालेँ। दूतावासमा हामीले भनौँ सबैभन्दा बढी लेखौँ न, नेपालमा दूतावास 30वटा छ, 30वटा। अन्तिम चाहिँ स्पेन हो। त्यसै गरी नेपालको दूतावास 27 ठाउँमा छ, 27वटा देशमा छ र अन्तिम चाहिँ यो अन्तिम हो, यसलाई अन्तिम लेख्छु म, अन्तिम स्पेनको 30औं, अनि त्यसपछि 27वटा र अन्तिम युएई 27औं, युएई भनेको युनाइटेड अरब इमिरेट्समा छ। यसलाई मैले एक थोक लेख्न खोजेको थिएँ, मैले यसलाई छोडिदिएँ। अहिले दुईटा कुराहरू बुझ्नु पर्यो। दूतावासमा नेपालमा कतिवटा दूतावास छ भनेर सोध्यो भने नेपालको 30औं दूतावास, नेपालमा चाहिँ खोलिएको 30औं दूतावास कुन देशको हो भनेर सोध्यो भने, अनि नेपालको दूतावास कतिवटा देशहरूमा छ अनि अन्तिम कुन हो भनेर सोध्यो भने हामीले बुझ्नुपर्छ। यसलाई मैले एउटा फ्रेममा मात्रै राखेको हो। दौत्य सम्बन्धलाई हेरौँ हामी। पहिलो दौत्य सम्बन्ध, अन्तिम दौत्य सम्बन्ध, हालसम्मको दौत्य सम्बन्ध। पहिलो दौत्य सम्बन्ध कायम गर्ने देश बेलायत। नेपालको पहिलो दौत्य सम्बन्ध बेलायतसँग भएको थियो। अन्तिम अस्ति भर्खर भएको छ 2019मा घानामा। कतिौँ हो हालसम्म चाहिँ 168 देशसँग दौत्य सम्बन्ध कायम भइसकेको छ। यही 168औं देश हो घाना। घानासँग कहिले भएको? 25 सेप्टेम्बर 2019, 25 सेप्टेम्बर 2019मा घानासँग नेपालको दौत्य सम्बन्ध कायम भएको छ र यो घाना नै 168औं देश हो दौत्य सम्बन्ध कायम गर्ने। दौत्य सम्बन्धमा म अहिले अर्को कुरा नै भन्छु, यहाँ अलिकति थिएन। हवाई सम्झौता, हवाई सम्झौताको नि म तिनवटा बनाउँछु। हवाई सम्झौताको पहिलो हवाई सम्झौता गरेको देश नेपालको कुन देशसँग चाहिँ पहिलो हवाई सम्झौता भएको थियो भन्ने हुन्छ। अन्तिम अहिलेको अस्ति भर्खरको अहिलेसम्मको अन्तिम कुन हो अनि अन्तिम कतिवटा हालसम्म चाहिँ, हालसम्म लेख्छु अझै म, हालसम्म कतिवटा देशसँग हवाई सम्झौता भएको छ। पहिलो हवाई सम्झौता गर्ने देश नेपालसँग सर्वप्रथम हवाई सम्झौता भएको देश भारत हो। हेर्नुहोला, नेपालको पहिलो हवाई सम्झौता भएको देश भारत हो। त्यसै गरी हवाई सम्झौता भएको अन्तिम देश कम्बोडिया हो। हो भने हालसम्म 39वटा देशसँग हवाई सम्झौता भइसकेको छ र 39औं देश अहिलेसम्मको अन्तिम हवाई सम्झौता भएको देश भनेको कम्बोडिया हो। यो नोभेम्बर महिना 2019 मा भएको छ। नोभेम्बर 29 2019। यसलाई चाहिँ म 9-9 भन्छु क्या। यो नोभेम्बर भनेपछि 9 जस्तो लाग्छ, ए हुन त 11औं महिना हो, तैपनि 9 9 9 9 नोभेम्बर 29 2019 भनेपछि 9 9 9 अन्तिम देश कम्बोडियासँग 29 नोभेम्बर 2019मा नेपालको हवाई सम्झौता भएको रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब म संयुक्त राष्ट्र सङ्घीय कूटनीतिक नियोगमा जान्छु। तीनवटा छ, यसलाई न्युयोर्क, जेनेभा र भिएना, अस्ट्रियाको भिएना चाहिँ तीनवटा संयुक्त राष्ट्रसङ्घीय कूटनीतिक नियोग छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। शान्ति क्षेत्रको प्रस्तावको कुरा आयो। शान्ति क्षेत्रको प्रस्ताव बेला बेलामा सोध्छ, हालसम्म कतिवटा देशले चाहिँ नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गरेको छ भनेर सोध्छ। यो अवस्थामा शान्ति क्षेत्रको प्रस्ताव हामीले बुझ्नुपर्ने हुन्छ। मैले यतिलाई मेटिदिएँ। दूतावास, दौत्य सम्बन्ध, हवाई सम्झौता, संयुक्त राष्ट्रसङ्घीय कूटनीतिक नियोग र सम्मलाई मैले मेटिदिएँ। दौत्य सम्बन्धको म फेरि पनि आउनेछु। 5वटा वा 2007 सालभन्दा अगाडिको दौत्य सम्बन्ध, महादेश अनुसारको दौत्य सम्बन्ध म भन्ने नै छु। म यतिसम्म मैले मेटिदिएँ। अब म शान्ति क्षेत्रको प्रस्तावको बारेमा केही टिप्स दिँदैछु। शान्ति क्षेत्रको प्रस्ताव कसको? नेपालको। कसको? नेपालको। नेपालको शान्ति क्षेत्रको प्रस्ताव हेर्नु होला, नेपालको शान्ति क्षेत्रको प्रस्ताव कसले भन्छ यहाँ पहिला सुरु। शान्ति क्षेत्रको प्रस्ताव गर्ने राजा को हो? कसले प्रस्ताव गरेको? अनि नेपालको शान्ति क्षेत्रको प्रस्ताव कसले गरेको? राजा वीरेन्द्र वीर विक्रम शाह। राजा वीरेन्द्र वीर विक्रम शाहले नेपालको शान्ति क्षेत्रको प्रस्ताव गर्नुभएको थियो। कहिले गर्नुभएको? कहिले भन्ने हुन्छ।
2031 साल फागुन 13 गते, कतै कतै 12 पनि पाइन्छ, नझुकिनु होला। 2031 साल फागुन 13 गते राजा वीरेन्द्र राज्याभिषेक गर्ने बेलामा 60वटा देशको समारोह थियो। त्यो 60वटा देशको प्रतिनिधिहरू चाहिँ आउनु भएको थियो। 60वटा देशहरूको त्यो सम्मेलनमा चाहिँ राजा वीरेन्द्रले आफू राज्याभिषेक गर्ने बेलामा नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर प्रस्ताव गर्नुभएको थियो 2031 साल फागुन 13 गते। र यही डेटलाई शान्ति क्षेत्र प्रस्ताव गरेको डेट भनेर बुझिन्छ। र अर्को बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको शान्ति क्षेत्रको प्रस्तावमा सबैभन्दा पहिला समर्थन गर्ने देश, के को समर्थन? शान्ति क्षेत्रको यही समर्थन गर्ने देश। सबैभन्दा पहिला नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने देश कुन हो? सिपी। सिपी भन्छु म। सिपी भनेको, सी भनेको चीन, पी भनेको पाकिस्तान। सिपीले नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई तत्कालै त्यही बेलामा ताली बजाएर समर्थन गरेको हो चीन र पाकिस्तानले। अर्को यसमा बुझ्नुपर्ने, हालसम्म कतिवटा राष्ट्रले समर्थन गरेको छ त? कतिवटा देशले? 116वटा देशले, 116वटा देशले नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गरेको छ। अर्को, समर्थन नगर्ने सार्क राष्ट्र, समर्थन नगर्ने सार्क राष्ट्र आजसम्म पनि भारतले नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गरेको पाइँदैन। त्यही भएर समर्थन नगर्ने सार्क राष्ट्र भनेर भारतलाई चिनिन्छ। र अलिकति जानकारी गराउँ टप 5 का देशहरू। टप 5 भनेको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने 5वटा सुरुका देशहरूको बारेमा पनि भन्छु। यो दुईटा भयो, सिपी भयो दुईटा। त्यसपछि टप 5 समर्थन गर्ने पहिलो 5 देशहरू, समर्थन गर्ने पहिलो 5वटा देशहरू, यो सिपी भयो, सिपी भने यो चीन र पाकिस्तान। त्यसपछि सिपी दुईवटा कोरिया, दुईवटा कोरिया हुँदै बङ्गलादेश आयो। सिपी दुईवटा कोरिया हुँदै बङ्गलादेश आयो, पाँचवटा देश नै भइसक्यो। सिपी यही पहिला दुईटा भइहाल्यो, तत्काल समर्थन गर्ने। त्यसपछि दुईटा कोरिया, उत्तर कोरिया, दक्षिण कोरिया, उत्तर कोरिया, दक्षिण कोरिया, दुईवटा कोरियाहरू। यसमा अब हामीले भन्न सक्छौँ, यसलाई मैले अझै यहाँ लेखिदिएँ, दुईटा कोरिया भने उत्तर कोरिया, दक्षिण कोरिया र बङ्गलादेश। यसरी पाँचवटा टप 5 देशहरू यिनीहरू हुन्। नेपालको शान्ति क्षेत्रको प्रस्ताव कहिले, कुन राजाले पहिला समर्थन गर्ने, हालसम्म समर्थन गर्ने देशको सङ्ख्या, हालसम्म समर्थन नगर्ने सार्क राष्ट्र, अनि त्यसपछि आउँछ पाँचवटा टप 5 सुरुमा समर्थन गर्ने पाँचवटा देशहरू। अब म अर्कोमा जान्छु। बिप्पा सम्झौता, बिलाटेरियल इन्भेस्टमेन्ट भन्छ। बिप्पा सम्झौता, बिप्पा सम्झौता सबैभन्दा पहिला, यसलाई अझै यस्तो नगरौँ, यसलाई मैले किन धेरै बनाउनु, यसका दुई तिनवटा कुराहरू मात्रै, तिनवटा कुराहरूलाई मात्रै हाइलाइट गरौँ अहिले। पहिले बिप्पा सम्झौता गर्ने देश, अन्तिम बिप्पा सम्झौता गर्ने देश अहिलेसम्मको हालसम्मको संख्या कतिवटा देशसँग भएको यो है। पहिलो फ्रान्स, बेलायत, मरिसस, फिनल्यान्ड र भारत। फ्रान्स, बेलायत, मरिसस, फिनल्यान्ड र भारत गरेर फ्रान्स पहिलो देश हो बिप्पा सम्झौता गर्ने, 1983तिर लगभग गरेका थियो। अन्तिम बिप्पा सम्झौता गर्ने देश अहिलेसम्म अस्ति बाबुराम भट्टराईको पालामा 2011 सालमा भारतसँग चाहिँ बिप्पा सम्झौता गर्यो। त्यही भएर अन्तिम देश भारत हुन्छ। र हालसम्म बिप्पा सम्झौता गरेको देश भनेको फ्रान्स, बेलायत, मरिसस, फिनल्यान्ड, भारत, जर्मनी, छवटा छ। छवटा देशसँग बिप्पा सम्झौता गरेको छ। कुन हो? मैले सम्झौतामा आएको छु, अन्तर्राष्ट्रिय सम्बन्धमा आएको छु है। कुन पहिलो कुन हो, अन्तिम कुन हो, हालसम्म कतिवटा छ भन्नेमा आयो। म श्रम सम्झौतामा जान्छु। श्रम सम्झौता पहिलो अन्तिम मात्रै गरेँ, अहिले सरकारले अर्कोसँग गर्ने उ गरिरहेको छ, त्यही भएर पहिलो कतारसँग 2005 सालमा नेपालको श्रम सम्झौता गरेको थियो भने अहिलेसम्म चाहिँ मलेसिया नै अन्तिम हो। 8वटा देशसँग लगभग श्रम सम्झौता गरेको छ भनेको छ। श्रम सम्झौताको यससँग सम्बन्धित धेरै भाइटल छ हामीसँग, त्यही भएर श्रम सम्झौता गर्ने पहिलो अन्तिमलाई पनि मैले देखाएँ। अब सदस्यतामा जान्छु र म दौत्य सम्बन्धकै 2007 सालभन्दा अगाडिकोमा आउँछु। सदस्यतामा मैले यहाँ तीनवटा संस्थाको, युएनओको नेपाल कहिले सदस्यता भयो, सार्कको नेपाल कहिले सदस्यता भयो र बिमस्टेकको नेपाल कहिले सदस्यता भयो। नेपालको सदस्यता लेखौँ अझै तपाईहरुलाई सजिलो हुन्छ बुझ्नको लागि। नेपालको सदस्यता युएनओको सन् 1945 अक्टोबर 24मा नेपाल सदस्य भएको थियो। सन् 1945 अक्टोबर 24मा नेपाल सदस्य भएको थियो। त्यसैगरी सार्क राष्ट्रको सन् 1985 डिसेम्बर 8मा नेपाल सदस्यता भएको थियो र यो नेपाल सार्कको संस्थापक सदस्य राष्ट्र हो भने बिमस्टेक सन् 2004 फेब्रुअरी 4 दुना 8, फेब्रुअरी 8, 4 4 दुना 8 गरेर नेपाल सदस्यता भएको हो। अब म 2007 सालभन्दा अगाडि नेपालको 2007 सालभन्दा अगाडि नेपालको दौत्य सम्बन्धको बारेमा केही कुराहरू जानकारी गराउँछु। सन् 2007 सालभन्दा अगाडि, सन् भन्न मिल्दैन, यसलाई विक्रम सम्वत भन्नुपर्छ। विक्रम सम्वत 2007 सालभन्दा अगाडि नेपालको दौत्य सम्बन्ध, विक्रम सम्वत 2007 सालभन्दा अगाडि नेपालको दौत्य सम्बन्ध कतिवटा राष्ट्रसँग भएको थियो, कुन कुन राष्ट्र हो भनेर सोध्छ। त्यस कारणले पनि हामीलाई यो महत्त्वपूर्ण हुन्छ, यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। 2007 सालभन्दा अगाडि नेपालको दौत्य सम्बन्ध चारवटासँग भएको थियो। यसलाई हेर्नु होला, एबिसिडी पढ्ने हो हामीले, यसमा त एबिसिडी पढ्ने हो। हेर्नु होला, पहिला सूत्र बिएफ सँग बिए भयो, चारवटा राष्ट्रहरूसँग भन्नु थाहा भयो। बिएफ एउटा, बिए अर्को, भनेको 1 2 3 4। 2007 सालभन्दा अगाडि नेपालको दौत्य सम्बन्ध कायम भएको देशको सङ्ख्या कति? 4। चारवटा देशसँग नेपालको दौत्य सम्बन्ध कायम भएको रहेछ 2007 सालभन्दा अगाडि विक्रम सम्वत। यसलाई अब कुनसँग पहिला कुनसँग पछि भन्दा चाहिँ बिए चाहिँ अगाडि अनि बिएफ बिए गरेर अनि बिएफ बनाउने। पहिला बिएफ भनेर भागेर बिए गर्ने होइन, पहिला बिए गर्ने अनि त्यसैलाई बिएफ बनाउने भन्ने सोच्ने सम्झिनुपर्छ। बिए गरेर मात्रै बिएफ बनायो भने हाम्रो फर्मुला मिल्छ। नेपालसँग 2007 सालभन्दा अगाडि दौत्य सम्बन्ध कायम गर्ने देशको क्रम मिल्छ। बी भनेको बेलायत, ए भनेको अमेरिका, एफ बी भनेको भारत र एफ भनेको फ्रान्स। अर्थात् बेलायत, अमेरिका, भारत र फ्रान्स चारवटा देशसँग विक्रम सम्वत 2007 सालभन्दा अगाडि दौत्य सम्बन्ध कायम गरेको रहेछ। कहिले कहिले त भन्दा बेलायतसँग नेपालमा सुगौली सन्धि भएसँगै सन् 1900, सुगौली सन्धि भनेपछि 1900 पक्कै पनि होइन, 1816 मार्च 3 मा नै बेलायतसँग सम्बन्ध भइसकेको थियो। अमेरिकासँग 1947 अप्रिल 25मा, 25 अप्रिल 1947 भन्दा हामीलाई सजिलो हुन्छ। त्यसै गरी भारतसँग पनि 1947 हो, तर अमेरिकासँग भएको जस्ट 18 दिनपछि, लगभग 18 दिनपछि भनिन्छ 13 जुन 1947 मा नेपालको दौत्य सम्बन्ध कायम भयो भने यसमा अप्रिल 25 छ, यो 20 अप्रिल योसँग लिङ्क गरेको छु मैले, 20 अप्रिल 1900, यसको 2 वर्ष 49, यसलाई लिङ्क गरिएको छ। यो बेलायतसँग कहिले भन्यो भने सुगौली सन्धि भएसँगै, सुगौली सन्धि नेपालको 1816 मार्च 3 मा भएको थियो। अमेरिकासँग कहिले भन्यो भने 1947, भारतसँग पनि 1947, यति मात्रै फरक हो। अमेरिकासँग 25 अप्रिल, भारतसँग 13 जुन र अमेरिकाको सँग नि अप्रिलमा भएको, फ्रान्समा नि अप्रिलमा भएको मात्र 2 वर्ष पछाडि 49 अप्रिलको अप्रिल, यो 25सँग 5 दिन कम 20 अप्रिल 1949 भनेर यो डेट सहित कहिले भन्यो भने आउने भयो, त्यसपछि कहिले भन्यो भने आउने भयो, कुन कुन भन्यो भने आउने भयो, कतिवटा देश भन्यो भने आउने भयो। 2007 सालभन्दा अगाडि नेपालको दौत्य सम्बन्ध कायम भएको देशको सङ्ख्या कति? 4वटा भन्ने हामीलाई जान्नुपर्छ। अलिकति जानौँ टप 5 का देशहरू है, यससँगै सम्बन्धित भएको कारणले मैले तपाईँहरूलाई नेपालको दौत्य सम्बन्ध कायम भएको पहिलो 5वटा देशहरू कुन कुन हो भन्यो भने चाहिँ दौत्य सम्बन्ध कायम भएको 5वटा देश फर्मुला मात्रै बताउँछु म।
दौत्य सम्बन्ध कायम भएको पहिलो 5 राष्ट्र। यसलाई पाँचवटा राष्ट्रलाई बीएफसँग बीए गरेर सन् 1955मा चीन गयो। ल हेर्नु होला, बीएफसँग बीए गरेर सन् 1955मा चीन गयो। पाँचवटा देश के छ? चाँडै भइहाल्यो, मैले अगाडि टिप बताइसकेको छु। अर्को कुन छ? चीन। कहिले? 1955मा भन्ने सजिलो हुन्छ यदि यो सम्झिनु भयो भने। पाँचवटा देशहरू बिएफ बिए, बी नै अगाडि आउँछ, मैले भनिसकेको छु। बेलायत, अमेरिका, भारत, फ्रान्स र चीन। चीनसँग चाहिँ 1955मा हो भनेर हामीले बुझ्नुपर्छ। बिएफसँग बिए गरेर सन् 1955मा चीन गयो भन्यो भने नेपालको दौत्य सम्बन्ध कायम गरिएको पहिलो पाँचवटा राष्ट्र हुनेछ। अब अन्तिम, यसको अन्तिम कुन महादेशको कुन चाहिँ देशसँग नेपालको सबभन्दा पहिला दौत्य सम्बन्ध कायम गरिएको, त्यसको बारेमा म बताउनेछु। महादेश अनुसार नेपालको दौत्य सम्बन्ध, महादेश अनुसार नेपालको दौत्य सम्बन्ध भनेको कुन महादेशको कुन चाहिँ देशसँग नेपालको पहिलो दौत्य सम्बन्ध कायम गरिया हो। ल हेर्नु है, यसमा अब अत्याधिक गर्मी छ, गर्मीको सिजन हो यो। दिदी चाहिँ नि घाँस काटेर आउनु भएछ। घाँस काटेर आउनु भइसकेपछि पानी तिर्खा लाग्यो। पानी तिर्खा लागेर बोलाउनु भएछ, बहिनीलाई बोलाउनु भएछ। बहिनीको नाम के हो? बेला। बेला। यसलाई पहिला भाइलाई बोलाउनु भएछ। कसलाई? भाइलाई बोलाउनुहुन्छ। भाइ भन्नुभएछ। भाइलाई बोलायो पहिला, भाइ भन्नुभएछ। भाइ त्यही हो, भाइले बोलेछ, रिप्लाई गर्यो। गेम खेलिरहेको थियो, के गर्थ्यो बिचरो? भाइ भने अँ अँ गरेर मात्रै बसेछ है। अनि उसले रिस उठ्यो, भाइले अब गर्दैन, गेम खेलिरहेछ। उसले बहिनीलाई बोलाउनु पर्यो। बहिनीको नाम बेला। बेला भन्छ। ऊ पनि टिभी हेरिरहेको रहेछ। उसले चाहिँ के भन्छ? अँ भन्छ। अलिक फुर्सदमा भए पो हजुर भन्नु होइन। अब खेलिरहेको बेलामा अँ मात्रै गरेर रहेछ। यदि यो गरियो भने हाम्रो यो फर्मुला हुन्छ। के को फर्मुला? महादेश अनुसार नेपालको दौत्य सम्बन्धको फर्मुला हुन्छ। गाह्रै छैन। पहिला भाइलाई बोलाउने, भाइ भन्यो, अँ अँ गर्छ, बेला अँ गर्छ। हेर्नुहोस् त कतिवटा भयो, हेर्नु होला। भा 1 2 3 4 यो 5 6। महादेश कतिवटा? 7। एउटा देश महादेश कोही एउटा महादेशमा मान्छे नै बस्दैन, कोसँग गएर दौत्य सम्बन्ध कायम गर्नु? त्यही भएर 6वटा देशसँग मात्रै दौत्य सम्बन्ध कायम गरिएको छ। अब यो के के को होला त? लेख्दै जान्छु म, अनि हेर्नु होला। हुन त विसर्ग भूगोल पढिसकेपछि गर्नुपर्ने। भाबाट भारत, ईबाट इजिप्ट, अबाट अमेरिका, अर्को अबाट अर्जेन्टिना, बेबाट बेलाबाट बेलायत भइहाल्यो, अबाट अस्ट्रेलिया। हेर्नु होला है, फर्मुला भइसकेको छ।
भाइ बेला गरेर सिक्यो। भारत, इजिप्ट, अमेरिका, अर्जेन्टिना, बेला, बेलायत, अस्ट्रेलिया। के को हो त्यो भन्दा महादेशको सबभन्दा ठुलो महादेश कुन हो? एसिया। दोस्रो ठुलो महादेश कुन हो? अफ्रिका, क्षेत्रफलको आधारमा। तेस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका। चौथो ठुलो महादेश कुन हो? दक्षिण अमेरिका। पाँचौँ ठुलो महादेश कुन हो? अन्टार्क्टिका। अन्टार्क्टिकामा के छ? मान्छे छैन, हिउँ छ। हिउँसँग मान्छेको सम्बन्ध कहाँ छ? कहाँ हुँदैन। त्यसको अर्को देश, अर्को महादेश कुन हो? छैटौँ युरोप। युरोपको बेलायत। अनि एउटै देश एउटै महादेश, सबभन्दा सानो महादेश अस्ट्रेलिया। अब सोध्यो मान्छेले एसिया महादेशको सबैभन्दा पहिले नेपालले दौत्य सम्बन्ध कायम गरेको देश कुन हो? भारत। अफ्रिका महादेशको सबैभन्दा पहिला नेपालले दौत्य सम्बन्ध कायम गरेको देश कुन हो? इजिप्ट। उत्तर अमेरिकाको नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो देश कुन हो? अमेरिका। दक्षिण अमेरिकाको सबभन्दा पहिला नेपालले दौत्य सम्बन्ध कायम गरेको देश कुन हो? अर्जेन्टिना। यो क्वेसन सोधेको छ, पहिला लोकसेवाले सोधेको क्वेसन यो हो, सोधेको छ। अर्जेन्टिनाको, दक्षिण अमेरिकाको देखाएका मध्ये दक्षिण अमेरिकाको सबभन्दा पहिला नेपालले दौत्य सम्बन्ध कायम गरेको देश कुन हो भनेर सोधेको छ। त्यो अर्जेन्टिना नै फरक थियो अप्सन, अर्जेन्टिना हो। अब यो सोध्छ भने अरू किन सोध्दैन होला, घुमिफिरी आउन सक्छ, याद गर्नुपर्छ। युरोप महादेशको बेलायत, अस्ट्रेलियाको अस्ट्रेलिया हो। अब कुनसँग कहिले गरेको थियो यसको पनि क्रम होला नि त, यसको पनि क्रम होला, कुनै बेला क्रम आइदिएला यति देशहरू दिएर, त्यो अवस्थामा हामीलाई क्रम चाहिन्छ। अब क्रमको है, मलाई लाग्छ यति बुझ्नुभयो होला। अब क्रम ल हेर्नु होला, क्रम बनाउँदाखेरि पहिलोदेखि अन्तिम दौत्य सम्बन्धको क्रम 1 देखि 2 भने जस्तै हो, 1 देखि 100 सम्म भने जस्तै क्रम। यतिमध्ये सबभन्दा पहिला यसलाई अगाडि ल्याउनुहोस्, यतिलाई पछाडि राख्नुहोस्, सिद्धियो सिद्धियो। बेला अ भाइ अ, हेर्नुहोस् यसलाई अगाडि ल्याएको, यिनीहरूलाई पछाडि ल्याएको, सिद्धियो, क्रम यही हो। यसलाई के भनिन्छ? पहिलोदेखि महादेश वाइज, महादेशानुसार पहिलोदेखि अन्तिमको के को त? दौत्य सम्बन्धको, दौत्य सम्बन्धको क्रम हेर्नु होला। यही हो। अब बेला भने सबभन्दा पहिला सातवटा महादेशमा बेलायत, त्यसपछि यो अ भनेको अमेरिका, उता अस्ट्रेलिया थियो जस्ता तस्तै हुँदैन फेरि यसमा, हामीले अमेरिका भारतको त पढिसकेका छौँ। अमेरिका, तेस्रो भारत, चौथो इजिप्ट, पाँचौँ अस्ट्रेलिया, 3 अर्जेन्टिना बोल्नुपर्छ। यसमा बेलायतसँग 1816 मार्च 3, अमेरिका 25 अप्रिल 1947, भारत 13 जुन 1947, इजिप्ट 47 10 57 1957, एकछिन लेखौँला, 57 10 57 3 60 र अर्को 1902 वर्षपछि 62। यो तिनवटाको अगाडिको कारणले गर्दाखेरि मैले यो सबै यति भइसकेपछि जस्तो बेलायतसँग 1816 मार्च 3 मा दौत्य सम्बन्ध भयो, अमेरिकासँग 25 अप्रिल 1947 मा भयो, भारतसँग 13 जुन 1947 भयो। यो अगाडि नै थियो। अब बाँकी तिनवटाको हामीले 47 25 10ले 57, 57 3ले 60, 60 र 2ले 62, यो गणना गरेर चाहिँ हामीले लेख्यौँ।
अब यसको मन्थमा चाहिँ यता आउँ हामी, जनवरीबाट आउँ। जनवरी 1 मा छ यो। त्यसपछि जनवरी पछि कति हुन्छ? फेब्रुअरी 15। अब जुन पछि के आउँछ? यो दुईटा इन्टर रिलेटेड, यो दुईटा इन्टर रिलेटेड छ मन्थमा। जुन पछि जुलाई, 15 पछि 16। यसो गर्दाखेरि यो चाहिँ चाँडो याद गर्न सकिन्छ, लर्न गर्न सकिन्छ। यदि तपाईहरुलाई यो तलको आएन, मन्थ आएन भने पनि तपाईहरुले चाहिँ 1816 मार्च 3 भइहाल्यो। यो 25 अप्रिल 1947, यो दौत्य सम्बन्ध यो अगाडि पनि छ, 2007 सालभन्दा अगाडि पनि छ। अनि 13 जुन 1947 भारतसँग 10 47 पछि 10 थप्यो भने 57 हुन्छ, 57मा 3 थप्यो भने 60 हुन्छ, 60मा 2 थप्यो भने 62 हुन्छ। अब महिनाको लागि चाहिँ यता आउँ, जनवरी, फेब्रुअरी, जुन पछि जुलाई भन्नुभयो भने महिनाको नाम पनि याद हुन्छ। यसरी हामीले आज अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा अध्ययन गऱ्यौँ। यो अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले प्रश्न सोध्यो भने, लोकसेवाले प्रश्न सोध्यो भने हामीले प्रश्नको जवाफ दिन सक्नुपर्छ। यसै गरी अध्ययन गर्नुहोला। हाम्रो युट्युब च्यानल लोकसेवा गन्तव्यलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र आजको भिडियो तपाईलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। तपाईहरुकै सल्लाह सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्नलाई हौसला मिल्नेछ। तपाईहरुको सल्लाह सुझावले हामीलाई सही मार्गदर्शन गर्नेछ। त्यसैले पनि सल्लाह सुझाव दिनुहोला। तपाईहरुको सल्लाह सुझावको अपेक्षा राख्दै आजको भिडियोबाट बिदा हुन्छु। लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त, नमस्ते। तपाईको बाँकी पल शुभ रहोस्।